हेलो नमस्ते, के छ खबर? गुड मर्निङ सबैजनालाई। र आज चाहिँ म यति बेला भैरहवा देवकोटा चोकको यो आकाशे पुलमा मर्निङ भ्यूहरू हेरिरहेको छु हैन। यहाँ आउनुको मेन रिजन के छ भन्दाखेरि यहाँ चाहिँ हजारौँ जीवन जो चाहिँ आफआफ्नै सङ्घर्ष बोकेका छन्, आफआफ्नै कथा बोकेका छन्, ती जीवनहरूलाई मजाले नजिकबाट निहालेर हेर्न सकिन्छ। अनि एउटा कुरा सोचिरहेको थिएँ बाटोमा आउँदै गर्दा, यदि तपाईँलाई आफ्नो स्वास्थ्यको महत्त्व कति हुन्छ भन्ने कुरा थाहा पाउनु छ भने हस्पिटलमा जानुहोस्, धेरै होइन मात्र 5 देखि 10 मिनट सर घुम्नुहोस् र त्यहाँ आएका स्वास्थ्य समस्याहरू भएका व्यक्तिलाई भेट्नुहोस्, दुईवटा कुरा गर्नुहोस्, त्यसपछि तपाईँलाई आफ्नो स्वास्थ्यको महत्त्व थाहा हुन्छ। अनि जीवन कति अमूल्य छ भन्ने कुरा बुझ्नु छ भने मसान घाटमा गएर जल्दै गरेको लास हेर्नुहोस्, त्यसपछि तपाईँलाई थाहा हुन्छ तपाईँको जीवन कति अमूल्य छ। अनि एउटा प्रार्थनाले कसैको जीवनमा कति असर गर्छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने मठ मन्दिर धाउनुहोस्, त्यहाँ कति श्रद्धापूर्वक कामना गरिएको हुन्छ, एउटा व्यक्तिको इच्छा आकाङ्क्षाले कति महत्त्व राख्छ भन्ने कुरा मठ मन्दिरमा गएर थाहा हुन सक्छ। यही हो, म चाहिँ सोचिरहेको थिएँ होइन, यसरी भिडियो चाहिँ बनाउँछु ओपन प्लेटफर्ममा, पब्लिक एरियामा, र फाइनल्ली आज चाहिँ मेरो यो धोका पनि पुरा भएको छ। के छ भन्दा मलाई के लाग्छ भन्दाखेरि होइन, जेन्युनली भन्दाखेरि पब्लिक एरियामा चाहिँ यसरी क्यामेरा उठाएर सो हेलो हाई दर्शन नमस्ते this is Ashok भन्नलाई अलि गाह्रो लाग्ने जस्तो फिल हुन्छ कि, गाह्रो लाग्यो जस्तो। एउटा सोसियल एन्जाइटी चाहिँ हर कोहीलाई हुन्छ जस्तो मलाई लाग्छ। र यो चिज चाहिँ यसरी नै अहिले कोही पनि छैन, म एकान्त बोलिरहेको छु होइन, एक दुईजना यहाँ पुलमा आउनु छ भने सायद फरक नपर्ला, किनकि मलाई बानी बसाल्नु छ। सो that's why अहिले म यसरी शान्त ठाउँमा बसिरहेको छु। कुनै दिन हुनसक्छ म हजारौँको भिडमा पनि मजाले यसरी नै बोलिरहेको हुनसक्छु। We never know होइन, जीवनमा के हुनसक्छ भन्ने कुरा। र एटलिस्ट मैले चाहिँ यो बानी बसाल्दै गयो भने फाइदा मलाई नै हुने हो। यो कुरा चाहिँ तपाईँहरूले पनि आफूले आफूलाई अब्जर्भ गर्दाखेरि नोटिस गर्नुभएको छ होला होइन। पब्लिक एरियामा मोबाइल निकालेर यसरी बोल्न त दूर, दुई चार शब्द कसैलाई भन्नु पऱ्यो भने एज अ पोजिटिभ म्यानर्समा, जस्तै म भैरवाबाट अब सुनौली जाने बाटो थाहा छैन, म फर्स्ट टाइम देवकोटा चोकमा आइरहेको छु, अनि मैले कसैलाई एड्रेस सोध्नु पऱ्यो भने पनि हिचकिचाउने त्यो एउटा बानी हुन्छ नि, त्यो चाहिँ हट्दै जान्छ कि यसरी ओपनली भिडियो बोल्दै गर्दा। यति बेला म यहाँ बोल्दै गर्दाखेरि यो मेरो ब्याक साइडमा भएको अब बिल्डिङहरूमा कोही न कोही हुनुहुन्छ होला, पक्कै हेर्दै हुनुहुन्छ होला। यसै गरी रोडमा यसरी मजाले हिँडिरहेको व्यक्तिहरूले पनि सोच्नु भएको छ होला होइन, त्यो कुरा हुन्छ। त्यही भएर डर भन्ने चिज लाग्छ, सबैलाई डर लाग्छ, मलाई लाग्छ हर कोही व्यक्तिलाई जसले चाहिँ यसरी क्यामेरामा आएर बोलिराख्नु भएको छ र आज चाहिँ खत्रै बोल्नुहुन्छ, ती व्यक्तिहरू पनि मजाले डराउनु भएको थियो होला कुनै समयमा, र यसरी म जस्तै कोही न कोहीबाट स्टार्ट गर्नुभएको थियो होला। सो तपाईँ पनि फ्रेस स्टार्ट गर्नुहोस् होइन। स्टार्ट गर्नको लागि केही पनि चाहिँदैन। तपाईँले सोसियल मिडियामा भिडियो हाल्नै पर्छ भन्ने कोही पनि लेखाएको छैन। तपाईँले चाहिँ इजिली आफूले रेकर्ड गर्नुहोस् र सुन्नुहोस्, मजाले सुन्नुहोस् के बिग्रेको छ। अब म बोल्दाखेरि कतिपय ठाउँमा अलि अकमकाएको छु, बोल्दाखेरि कस्तो अलि अड फिल भएर आएको छ होइन, सोची सोची बोलिरहेको छु, म कतै गलत त बोल्दिनँ भनेर होइन। हो यो कुराहरू चाहिँ अब्जर्भ गर्नुहोस्, आफूले आफूलाई रेकर्ड गर्नुहोस्। केही नभए पनि तपाईँको कन्फिडेन्स हिजो जुन लेभलमा थियो त्यो लेभलबाट त 0.1% नै किन बेटर नहोस् कि होइन। सो अपग्रेड चाहिँ गरिराख्न आवश्यक छ। त्यही उद्देश्यले म यहाँ छु होइन। बिहानमा अब यसरी यो खुल्ला वातावरणमा आकाशमा उडिरहेका चरा चुरुङ्गी हेरिरहँदाखेरि होइन मन शान्त हुन्छ। अनि म चाहिँ नाइट ड्युटी सकाएर आएको अहिले मैले काम गर्ने होटल चाहिँ यसो यहाँबाट देख्न सकिन्छ। अलिक क्यामेरा फेरि खासै जुम भएन, पछाडि भैरवा गार्डन रिसोर्ट छ। यो चाहिँ देवकोटा चोकबाट पछिल्लो साइडमा गएपछि भीम अस्पताल छ। भीम अस्पतालको अलि अगाडि गएपछि एउटा के भन्छ लेफ्ट होइन यो राइट लेफ्ट टर्न लिनुपर्छ। लेफ्ट टर्न लिएपछि त्यहाँ शुभशङ्कर स्कुल छ, स्कुलको साइडमा छ भैरवा गार्डन रिसोर्ट। त्यहाँ चाहिँ नाइट ड्युटी गरेर म आएको छु। प्रायः अब नाइट ड्युटी गर्ने व्यक्तिहरू गएर सुत्नुहुन्छ, आनन्दले सुत्नुहुन्छ। सो उहाँको चाहिँ ह्याबिट हुनसक्छ, मेरो चाहिँ अलि ह्याबिट छैन होइन सुत्ने। एटलिस्ट दिनमा 4 देखि 5 घन्टा मात्रै हो, त्यो पनि मुस्किलले। जसरी पनि म सोसियल मिडिया स्क्रोलिङ गरेर बस्छु रुममा भयो भने एटलिस्ट यसरी खुल्ला वातावरणमा हिँड्यो भने केही न केही मलाई पोजिटिभ भाइब्स आइरहेको हुन्छ। मैले हजारौँ जीवनलाई, हजारौँ नभनौँ 10, 20, 50, 100 जना व्यक्तिको बिहानीको सुरुवात मात्र अब्जर्भ गरेँ भने पनि मलाई धेरै मोटिभेसन मिल्छ। सो यो अवसर चाहिँ किन गुमाउने होइन। तपाईँ पनि यो क्यामेरा निकालेर बोल्न सुरु गर्नुहोस्, आजै सुरु गर्नुहोस्, अहिले नै सुरु गर्नुहोस्। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ त्यहीँबाट सुरु गर्नुहोस्, यही भन्न चाहन्छु। र मेरो नाम चाहिँ अशोक विक र म सोसल मिडिया प्लेटफर्ममा एक्टिभ छु। युट्युब, फेसबुक, टिकटक र इन्स्टाग्राममा अशोक भोइस नामको आइडी छ। भिडियो मन परेको खण्डमा मेरो आइडी भन्दा पनि मेरो प्रोफाइल भ्यू गर्न सक्नुहुन्छ र कमेन्ट गर्नुहोस् होइन, कस्तो लागिरहेको छ अशोक भोइसको भिडियोहरू र कस्ता खालका भिडियोहरू चाहिँ बनाउँदा अझै बेटर हुन्छ तपाईँले अब्जर्भ गरिरहँदाखेरि, त्यो कुरा चाहिँ भनिदिनु भयो भने म एकदमै थ्याङ्कफुल हुन्छु तपाईँप्रति। र अहिलेलाई चाहिँ भिडियो यतिमै सीमित गरौँ होइन, किनकि अब यो भिडियोलाई काटकुट यताउति गर्न पनि फेरि अलिक टाइम लाग्छ, किनकि म लर्निङ फेसमा छु। लर्निङ फेसमा चाहिँ अब धेरै कुराहरू आइरहेको हुन्छ दिमागमा। सो यो अनुसार भिडियो मेकिङमा अलि ध्यान दिनुपर्छ र म चाहिँ सिक्दैछु, हरेक दिन केही न केही कुरा सिक्दैछु, कसरी शब्द बोल्ने त्यो कुरा सिक्दैछु होइन, अनि कुन शब्दलाई चाहिँ कसरी उच्चारण गर्ने त्यो कुरा सिक्दैछु। अनि यसै गरी अब भिडियो एडिटिङको कुरा भन्ने नै हो भने खासै अब आउँदैन, हल्का ड्याङडुङ पारेर जस अपलोड चाहिँ गरिन्छ, त्यो कुरा चाहिँ म मजाले गर्न सक्छु होइन। सो that's why म चाहिँ आफ्नो भोइस या भनौँ आफ्नो भिडियो रेकर्ड गरिरहेको हुन्छु दिन प्रतिदिन। र।